नमस्ते, यहाँलाई धन्यवाद। अब यस्तो हुन्छ, नेकपा एमाले यो मुलुकको सबैभन्दा बढी युवाहरूलाई समेट्ने पार्टीको रूपमा स्थापित भएको छ। यो युवा मैत्री पार्टी हो। युवाहरूका एजेन्डाहरू बोक्ने गरी नेकपा एमाले अबको बाटो समात्छ। जसरी पार्टीमा 165वटा निर्वाचन क्षेत्रबाट 165 जना अनिवार्य युवाहरू राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि हुनुपर्ने, ल्याउनुपर्ने जुन नीतिगत व्यवस्था गर्यो, त्यो व्यवस्था अनुरूप पनि साथीहरू महाधिवेशनमा उपस्थित हुन पाउनुभयो, प्रतिनिधित्व गर्न पाउनुभयो। त्यो बाहेक विभिन्न अन्य क्लस्टरबाट, यो खुल्लाबाट गरेर तपाईँको 500-600 हाराहारी युथहरू चाहिँ महाधिवेशनमा प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो र अब 301 सदस्यीय केन्द्रीय कमिटीमा 40 वर्ष मुनिको झन्डै 40 जना साथीहरू चाहिँ केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नुभएको छ, निर्वाचित हुनुभएको छ। यसको सन्देश के हो भन्दा नेकपा एमाले अब युवा पिँढीलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्ने योजना बनाइरहेको छ। युवाका मागहरू, युवाका मुद्दाहरूलाई अब राष्ट्रिय मुद्दा बनाउने र त्यसलाई स्थापित गर्ने गराउने भूमिकामा नेकपा एमाले लाग्छ। जसरी जेनजी विद्रोहमा को सुरुवाती समयमा जति जेन्युन मागहरू थिए युवा साथीहरूका, ती जेन्युन मागहरू पुरा गर्ने गराउने दायित्व राजनीतिक दलको हो। ती मागहरूलाई हामीले समाधान गर्ने गरी अबको कार्ययोजना बनाउनेछौँ। हामी केन्द्रीय कमिटीमा पनि यो आवाजहरू उठाउनेछौँ। एउटा सुशासनको पक्षमा भ्रष्टाचाररहित समाज निर्माण गर्ने अभियान लगायतका विषयहरू हामीले सञ्चालन गर्नेछौँ। हाम्रो यो विषयमा विशेष भूमिका रहन्छ र अन्य राजनीतिक दलले पनि मलाई लाग्छ अब हामीबाट पाठ सिकेर युवाहरूलाई राष्ट्रिय राजनीतिमा आउने बाटो खोल्छ जस्तो लाग्छ। र युवाहरूका जति पनि मागहरू छन्, विद्यार्थीहरूका जति पनि मागहरू छन्, जेन्युन मागहरू छन्, 1 कक्षादेखि 12 कक्षासम्मको शिक्षा अनिवार्य र निःशुल्क शिक्षा भनिएको छ, तर व्यवस्था भएको छैन, कार्यान्वयन भएको छैन। त्यो गर्ने गराउने गरी हाम्रो भूमिका रहनेछ। हामी यो विषयमा अलिक बढी आवाज उठाउनेछौँ र मुलुकमा पछिल्लो पिँढीका युवाहरूमा राजनीतिप्रति जुन खालको वितृष्णा थियो, त्यो वितृष्णालाई हामीले निमिट्यान्न पार्ने, हटाउने बाटोमा लाग्ने र उहाँहरूका एजेन्डाहरू स्थापित गरेर देशमै केही गरौँ भन्ने भावनालाई चाहिँ एउटा जागृत गर्ने गराउने हाम्रो योजना छ।